आहा, मासु पाक्दैछ।
क्रमको डाँडामा रमाइलो गर्दैछ आज मेरो छोरीलाई लिएर ल।
हामी चाहिँ यसरी जाँदैछौँ कर्पुर। अहिले चाहिँ हामी कर्पु डाँडामा छौँ। अनि बिहानै हामी उठेर रेडी भएर अहिले सुत्न जाँदैछौँ। हामी चाहिँ क्रकु के डाँडा रे है, कर्कु डाँडामा टेन्टमा यस्तो टेन्ट रहेछ, यस्तो यस्तो आफ्नो आफ्नो रुम है। अनि हामी यहाँ छौँ, हाम्रो घरै यो चाहिँ रुम। हाई, हाम्रो घर, हाम्रो रुम, तिनजनाको रुम।
काबुर टाढा।
कपुर डाँडा।
काबुर टाढा है के?
कर्पु डाँडा। ल ठिक छ। नगर न यार।
ए कसो रे माइला, आँखा कसो रे?
त्यो केही नि अघि नै त केही भएको थिएन, कसो यस्तो उस्तो बस्यो, केही यादै छैन कि। बाहिर निस्केपछि त चाउ चाउ।
ओहो ओहो छोड्दा छ निर्माया उतै नजर। सै के हुँदैछ? ओहो, सै के हुँदैछ यहाँ? आहा, मासु पाक्दैछ। ल कसले उठाउने? आयो।
हे बागेको गन्दगी बाहर गर्ने दुई दिनको जिन्दगी हावा सरारा प्रभुको डाँडैमा हावा सरारा जता छ निर्माया उतै नजर दुई दिनको जिन्दगी कहाँ गर्ने दुई दिनको जिन्दगी हावा सरारा प्रभुको डाँडैमा हावा सरारा जता छ निर्माया उतै
नजर।
जता छ निर्माया उतै नजर।
हो, है, हुन्छ।
भएन कि ल एकचोटि नाचौँ।
तयार भयो? ल ल।
हुन्छ।
गाइदिनु, यो चिसो हुँदै गर्छ। डाँडैमा हावा सरारा। नाच्यो है जोरी आमा र बाबा। ससा है।
हिरो
हावा सरारा डाँडैमा हावा सरारा जता छ निर्माया उतै नजर जता छ निर्माया उतै नजर। ओहो, सट्टै स्याप्प। आमा टोलीको फेरि पार्टी चाहिँ
टिमुरको त यहाँ बिलको टिमुर छोइमुरो रित्यानी।
क्रमको डाँडामा रमाइलो गर्दैछ आज मेरो छोरीलाई लिएर ल।
आमा सबले हामी बाँडीकिनी गरेर छ।
लाइक सेयर
ल है, लाइक सेयर गर्नु पर्यो, सब्सक्राइब हान्नु पर्यो।
ल है, पार्टी हुँदैछ पर्यो।
ल
ल है,
होइन, अब त्यो त हातमा नि ठुलो र अमल टाइप नि हो।
ल ल खाम है। यता देखाउँ बहिनी, बहिनी खायो मासु तातो।
आफू चिसो खाऊ है यहाँ।
ल ल ल सबै सबै।
अनि के शब्द दुई शब्द जाओस् हैन।
ल आज हामी सबजना फिल्मको परिवार है, अब कति दुःख मात्र गर्ने भनेर हामी आज क्रपु डाँडामा आएर रमाइलो गर्दैछ। सब हेरिराख्नेहरू हाम्रो क्रपु डाँडामा सधैँ यस्तै मेला लाग्यो जस्तै रमाइलो छ। लाली गुराँस डमक्क फुलेको छ। जति दुःख पीडा भयो भने यहाँ आएपछि आनन्द हुन्छ। आनन्द गर्नलाई एकचोटि क्रपु डाँडा आइपुग्नु है। कुन ठाउँबाट हेरिरहेको छु सबैजना? ल हामी अहिले क्रपु डाँडामा छु। ल यता मैले जानुहोस्, मासु खाँदै
बोल्न जान्दिनँ, बारुकी गरेछ। भोलि बिहान चाहिँ के अरे लाली गुराँसको बगैँचा हेर्ने छु।
अब मेरो छोरीको भ्लग हेर्ने सबै एकचोटि यहाँ आउनु है रमाइलो गर्नलाई। घरमाथि गाउँपालिकाको रमाइलो ठाउँ हो।
छु म त। खानामा बिजी छ, खानामा बिजी छ।
मैले खाने मात्र हो, बोल्न आउँदैन।
ल है, आज हामी सबै क्रबु डाँडामा आएर बेसरी रमाइलो भएछ। तपाईँहरू नि सबै एकचोटि क्रबु डाँडामा आउनु होला यहाँको लाली गुराँस हेर्नलाई। आज हामी एकदम रमाइलो छ। ल है साथीभाइ हो।
अहिले भनेछ त, भनेछ र मलाई बोलाछ। जाऊँ न त। ओइ ओइ ओइ, पवित्र त्यहाँ गएर
दुईजना बाँडेर यो राजदाई एउटा।
धन्यवाद हजुरहरूलाई यो मिठो मासुको लागि।
धन्यवाद।
यो
हामी त अघि नै सखा
सुरु हुँदैछ यहाँ।
लगाइदिउँला।
सुनेर एउटाले मात्रै बाँडिदिउँला नि त।
लिएर आउन यो कप।
यसले खुवाइदियो अनि अब खुट्टाले खाऊ तिमी अनि। अट्याक होइन, म त खाएको अघि नै। हावा खाब्रे। कुन लिने हो? ए राम हो, यही त मिठो हुन्छ नि झन्।
उसको चोइस।
कर्पु डाँडामा हामी रमाइलो गर्दैछौँ।
तसरी भोलि हामी छुटनी कसरी।
नाच्यो। जाऊँ यार हामी नि।
जन्मजात गड गिफ्ट, गड गिफ्टेड। ए राम,
सुख बिसाउला गुराँस टिपी सेल्फी नि खिचौला।
रमाइलो गर्नुहोस् है।
हो त।
Thank you so much यस्तो मिठो मासुको लागि। बाई बाई, अब भोलि भेट्ने है। ल ल ल ल ल ल ल।
भनेर आतेको यो निरुता के साह्रै मातेको।
मेरो विषय माते।
कर्पू डाँडाको भ्यू। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. अहिले चाहिँ हामी कर्पू डाँडामा छौँ अनि बिहानै हामी बिहानै उठेर रेडी भएर अहिले सुटमा जाँदैछौँ। भ्यू देख्न सकिन्छ, एकदमै रमणीय दृश्य रहेको छ। लाली गुराँस ढकमक्क। सो यो सिजनमा चाहिँ यसरी दिनरी
लमजुङ र काशीको सिमानातिर हामी आउँदैछौँ।
लाली गुराँस ढकमक्क फुलेको छ।
ग्यास्ट्रिकको।
ए राम, ए आमा हो, के हो यो डाँडामा आइपुग्यो हामी चाहिँ। यस्तो कर्पू डाँडा प्याराग्लाइडिङ पनि हुने रहेछ।
के खिच्ने यो?
साइड
कर्पू डाँडा।
3000
अह, अझै रह।
मिटर, 3000 मिटर करिब 3100 मिटरमा रहेको कर्पू डाँडामै आइपुग्यो हामी। हिजो बेलुका कर्पू डाँडाको होटेल टेन्टमा बसेको थियो है हामी। राम्रोसँग सुत्नै पाएको छैन, यस्तो चिसो ठाउँ छ। अब यता चाहिँ सुट हुन्छ है। मेरो न्यु लुक्स कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ यो मल्सुरानी मुभी सङ चाहिँ मुभीभन्दा अगाडि नै आउनेछ, कृपया प्रतीक्षा गर्नुहोला। हिमाल होला है,
अन्नपूर्ण होला पछाडिको त है।
अन्नपूर्ण हिमाल। कति धेरै हिमालै हिमाल देख्छ है।
हामी चाहिँ यसरी जाँदैछौँ।
कर्पू डाँडा भ्यू लाग्यो है। ठाउँ चाहिँ कस्तो दामी भ्यू छ, हिमाल चारैतिर हिमालै हिमाल। हामी चाहिँ ठाउँको भ्यूहरूलाई क्याप्चर गर्नुको लागि हामी 4 बजे उठेर रेडी भएर अहिले चाहिँ हामी यो डाँडामा आइपुगेका छौँ।
हाम्रो गुल्टो अन्त गयो त, गर्दो रहेछ नि त।
सिङ्दी, वे टु सिङ्दी। ल यो आमामामा सही छ यार ठाउँ चाहिँ। कर्पू डाँडा भन्ज्याङ उकाली जाँदा यो डाँडा ओके बोजोङ गाउँ चाहिँ।
यो डाँडा पछाडि छ। म ऊ त्यो माथिको डाँडामा पनि गएको छु सुटिङकै क्रममा, अझै राम्रो छ।
आमामा त्यो डाँडा कुन डाँडा हो?
त्यो चिक्री चौरोहरू पर्छ त्यहाँ।
सिकी चौर। आमामामा
यो खोला संसार त्यही डाँडा पछाडि पर्छ, उ त्यो उता कोरी भनेको उता हो।
कोरी त कता कता है
ऊ त्यो हिमालको जरामा एउटा लाइन दिएको छ नि, त्यो लाइन दिएको छ नि, हो त्यही लाइनमा हो कोरी।
यो सम्म। ए हो हो हो, मैले भिडियोमा पनि देखाएको थिएँ।
हिमालय नदेखेको त
हो
सरी यही
लमजुङ हिमाल के भन्छ?
हिमाल हो। ल कुन कुन हिमाल होला यो भनिदिनु पऱ्यो कमल सर।
यो लमजुङ हिमाल, यो अन्नपूर्ण 1 2 3 मलाई थाहा छैन है।
अँ
मनोज
रानी
के बसाइ हो कि रानीको?
ल अहिले चाहिँ हामी यताको टुर, यताको सुटिङ सकेर चाहिँ अब ब्याक टु तानसिन हुँदै चाहिँ हामी ताङतिङ हुँदै चाहिँ पोखरा जान्छौँ। हेर्दै गर्नुहोला। ए कहाँको हो दाजुहरू भाइहरू? ताङतिङ। मेरो भिडियो हेर्नुहुन्थ्यो? ल ठिक छ। ल ताङतिङ हो र, भेट भएन है।
तपाईँलाई भेट्न पारपाक पनि आएको थिएँ नि दिदी।
यो लाली गुराँस देखेर दङ्गै परेँ म है।
तपाईँको पहिलोचोटि होला है?
तर अलिक पानीले चाहिँ अलिकति उस भयो, राम्रो छ।
वेदरले चाहिँ अलिकति उस गरिदियो।
हो हो, टेन्ट पनि बसाइ पनि एकदमै राम्रो लाग्यो, सुत्नेहरू पनि एकदमै दामी लाग्यो। हुन्छ लेरिक के कहाँ कुन डाँडा रे?
काबु डाँडा रे यो ताङतिङ
काबु डाँडामा आयो। ताङतिङ हुँदै
ताङतिङदेखि माथि हाम्रो गाउँ बार्बा गाउँदेखि त्यो के अरे झन्डै झन्डै त्यो दिल्ली र भन्ने ठाउँसम्म हुन्छ है।
अँ अँ जसीको हाइटमा रहेछ है। ल ठिक छ, घुमेर फर्केको हामी।
लेकमै रहेछ। हजुर यहाँबाट दामी है।
ल ठिक छ, ल ल जाउँ जाउँ। लाली गुराँस। हजुर वेट वेट।
म
पिङडाहरू थियो बा। ल हामी चाहिँ अर्को गाउँमा है सुटिङको लागि। ल यो नि खाजोङ गाउँ जस्तो जस्तै टाइपको रहेछ यो गाउँ नै।
यसको साइजै बुझेन होला नि त।
के गाउँ रे यो? ल खाजा, हाम्रो गीतको सुटिङ चाहिँ भ्याइयो। सो अहिले खाजा हुँदैछ।
होइन
के के खाजा भन्दाखेरि चाहिँ पुरी र तरकारी।
बिहानको टिमुरको अचार छैन।
छ। ए त्यो ल्याइदिनु न है।
ल खाजा बनाउने, खाना बनाउने आमा फुपू।
ल ल ल, कसलाई हो चिया नपुगेको?
जतै बिहानकै जस्तो छ फुपू।
हजुर
यी मेरो मलाई राखिदिनु एउटा ऊ त्यो चिया।
तोसे चिया
हजुर ल thank you.
यो तपाईँको है नानी, बाबुको?
ए यहाँ यहाँ ऊ मेरो त यहाँ।
ए
हाँ के छु?
ल ल ल, अहिले ग्रुपमा खिचौँ है।
हजुर हुन्छ।
चटनी यता हाल्नुहोस् त।
तपाईँ खाने चिया?
चटनी नि कस्तो मिठो भाइ, साह्रै मिठो चटनी।
हजुर।
ल कति मिठो।
मेरो खानुहुन्न कि पोल्छ।
ऊ रेस्ट गर्छ कि एकछिन नभए। ल हाम्रो काम भ्याइयो।
पुरी पाउँछ होला।
सो अहिले चाहिँ खाजा खाने।
यहाँ बुवा, यहाँ बुवा, ब्याटले हान्दा प्याट्ट पड्केर सेतो बोल्छ नि गिटका, त्यस्तै बोलेको।
ल कताबाट हो अलिक?
हानेको।
यता फर्किनु, होइन म फर्किनु, होइन
यता यहाँ आउनु त।
पहिला बाबुलाई लगाइदिनु, तपाईँ यहाँ आउनु न।
क्यामेरामा मैला त्यो हातले छोइछेक्यो मैला।
एकछिन एकछिन।
फेरि त्यही लागेको जस्तो ल।
सुपरस्टार।
एकदम नाम चलेको
नाम चलेको हिरो। उहाँ चाहिँ डाइरेक्टर, लेखक, निर्देशक, लेखक पनि हो उहाँ।
त्यो हजुरहरूले गुरुङ गीत सुन्नुभयो कि भएन?
गलबन्दी चिनो।
बिचमा आउनु त हजुर नि।
1 2।
ल हाम्रो ngulsho रानीको टाइटल सङ चाहिँ युट्युबमा आइसकेको छ हैन। त्यही भएर चाहिँ यहाँ मैले सो गरिरहेको छु हैन। विश्राम फिल्म्स युट्युब च्यानलबाट चाहिँ भिडियो आइसकेको छ। यो चाहिँ बिहाइन्ड the सिनको भिडियो मैले अगाडिको राखिहालेँ हैन। अब चाहिँ हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ एकचोटि गएर विश्राम फिल्म्स युट्युब च्यानलमा गएर हेर्नुहोला। Keep watching.
कति छाम्बा मुदी बाङुल रानी हो, कति छाम्बा मुदी बाङुल रानी, मुलस्यो रानी ngala ngulsyo रानी, तै भन्दा छाम्बा मुनै ngulsyo रानी हो, तै भन्दा छाम्बा मुनै ngulsyo रानी।
कति छाम्बा मृदी बाङलो ठागो, कति छाम्बा